कानुन बनाउने थलो व्यवस्थापिका संसद भवन अहिले जलेका सवारी साधन राख्ने गोदाम बनेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट पूर्ण रूपमा ध्वस्त भएको संसद भवन परिसरमा अहिले जलेका गाडीहरू व्यवस्थापन गरिएको छ। मन्त्री परिषदको निर्णय अनुसार ती सवारी साधन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको सहकार्यमा संसद परिसरमा राखिएको हो। मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनका क्रममा सिंहदरबार परिसरभित्रका मन्त्रालय मातहतका विभिन्न निकायका तथा संसद परिसरमै जलेका सवारी साधनहरू संसद भवनभित्र लगेर राखिएको सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीले बताए। आन्दोलनबाट संसद भवन पूर्ण रूपमा क्षति भएर प्रयोग गर्न सक्ने अवस्था नरहेको हुनाले संसद परिसरमा व्यवस्थापन गरेको उनको भनाइ छ। आगजनीमा क्षतिग्रस्त करिब 1000 सवारी साधनहरू सडक विभागका 4वटा भारी उपकरण प्रयोग गरी उक्त स्थानमा ल्याइएको थियो। हालसम्म 204 पाङ्ग्रे र 402 पाङ्ग्रे सवारी साधन संसद भवन परिसरमा व्यवस्थापन गरिएको छ। संसदसहित काठमाडौँका विभिन्न मन्त्रालय र कार्यालयहरूमा जलेका सवारी साधनहरू पनि क्रमशः त्यहाँ स्टोर गर्न ल्याइएका छन्।